Media NPTV.
दुध मिठो छालीको छालीको छालीको, दुध मिठो छालीको, जिस्काइ मिठो सालीको, गोरियाली छुच्ची हुन्छे, गोरियाली छुच्ची हुन्छे, माया मिठो कालीको, फुल मिठो मालीको, ठगी मिठो जालीको, ठगी मिठो जालीको, जोसुकैले जे भनुन्, जोसुकैले जे भनुन्, मस्ती मिठो मतवालीको, दुध मिठो छालीको, जिस्काइ मिठो सालीको, गोरियाली छुच्ची हुन्छे, गोरियाली छुच्ची हुन्छे, माया मिठो कालीको। Thank you.
स्वागत छ मिडिया एनपी डट टिभीमा तपाईँलाई।
Thank you so much.
आउँदै गरेको दीपावलीको शुभकामना।
तपाईँलाई र हाम्रो मिडिया एनपी सुनेर हेरेर बस्नुभएका समस्त दर्शक अनि श्रोताहरूलाई पनि हाम्रो महान चाड दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले त पेट्रोल खोजिरहेको छु।
पेट्रोल खोजिरहेको? पेट्रोल खोज्नुका
जो सबै कुराहरू स्टप भएका छन्, विशेष त नेपालको राजनीतिक परिस्थितिको कारणले र हामी भित्रको एउटा जुन समस्या भइरहेको छ सबैलाई थाहा छँदैछ किन भनिरहने, त्यो कारणले गर्दाखेरि चलचित्रको कामहरूदेखि लिएर म्युजिकल रेकर्डिङदेखि लिएर कन्सर्टहरूदेखि लिएर जति पनि सृजनाका कुराहरू छन् सबै नै स्टप छन्। त्यति हो, दिमागलाई चाहिँ स्टप गर्न सकिएको छैन, तर केही मात्रामा असर परेको छ। सो अहिलेको लागि भनेको जस्ट घरमा बस्ने नर्मल कामहरू गरिरहेको छु।
तपाईँले सुरुमै समस्यालाई उक्क्याउनु भयो होइन, देशमा देखा परेको यो विषम परिस्थितिलाई सहज बनाउनका निम्ति कलाकारको चाहिँ कस्तो खालको भूमिका हुन्छ, कस्तो भूमिका खेल्नुपर्छ?
कलाकार पनि एउटा सामान्य व्यक्ति हो, फरक यति हो धेरैले चिन्नुहुन्छ, नर्मल पब्लिकलाई आफ्नो घर परिवार र सरसमाजले चिन्नुहुन्छ भने हामीलाई अलिकति बढी सङ्ख्यामा चिन्नुहुन्छ। दायित्व गर्ने के कलाकारलाई चिनिन्छ त्यो हिसाबले गर्नुपर्छ के भन्ने कुरा भन्दा पनि हरेक कलाकारको साथसाथै हरेक नेपालीले अहिले चाहिँ अब सबैजना कान डम्म भएको, आँखामा चाहिँ अगाडि जे आएको छ त्यो ओके भन्ने कुराहरू अगाडि आइरहेको समय थियो भने अब भनेको ती सब कुराहरूलाई हटाएर अब यो समस्या भनेको आज होइन, योभन्दा अगाडि पनि आएको थियो र अबको 50 वर्ष, 100 वर्ष या 200 वर्षपछि पनि आउँछ। भनेपछि हरेक नेपालीले, मात्र कलाकारले मैले भनेको छैन, हरेक नेपाली जो गाउँ घर नेपाल बाहिरभित्र जहाँ पनि हुनुहुन्छ राष्ट्रहितको लागि र भावी सन्ततिको लागि हामीले अब सोच्नुपर्ने बेला आएको छ। र मलाई जहाँसम्म लाग्छ कुरा उठाइहाल्नुभयो भनिहालौँ। र कुनै पनि कुराको परिवर्तन भनेको एउटा टाइम आउनुपर्छ जसमा युद्ध गर्ने या हतियार उठाउने भन्नाले बन्दुक चलाउनु मात्र हतियार उठाउनु हुँदैन, मानसिक रूपमा पनि त्यसमा रेडी हुनुपर्छ। र त्यो हिसाबले अब चाहिँ त्यो समय आएको छ जस्तो मलाई लाग्छ। हामी नेपालीहरू जहिले पनि परजीवी भएर बाँचेका थियौँ। योभन्दा अगाडि हर कुरा चाहिँ हामी निर्भर भइरहेका थियौँ। हामीले पैसा दियौँ, किन्यौँ, तर यदि उनीहरूले दिए भने त हामी त भोकै मर्ने भयौँ, हामी जहाँ उभिएको थियो त्यहीँ उभिने भयौँ। सो हिसाबले अबका दिनहरूमा त्यो दिन नआओस् र सबै नेपालीले आफ्नो देश, आफ्नो घर परिवार, आफ्नो राष्ट्रियता र आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चेतना अब आउनुपर्छ जस्तो मलाई लाग्छ। र अबका दिनमा भनेको कलाकार मात्र होइन, हरेक नेपालीले चेतना भएर हरेक कुराहरू मात्र मेरो घर, मेरो परिवार, मेरो जब मात्र नभएर राष्ट्रमा के भइरहेको छ र राष्ट्रदेखि अरू राष्ट्रहरूले के गरिरहेका छन्, हाम्रो समाज कहाँ छ, हाम्रो नेपाल कहाँ छ र नेपालदेखि बाहिरका देशहरू कहाँ पुगिरहेका छन्, यसको लागि हामीले प्रत्येक व्यक्तिले के गर्न सक्छ र आफूले चुज गरेको सिद्धान्त, पार्टी र नेताहरूले के गरिरहेका छन् त्यो कुरामा एकजना हात उठायो भने भोलि अर्कोले उठायो दुईवटा हुन्छ, तिनवटा हुन्छ, 4, 5, 6, 7, 8, 9 लाखौँ हातहरू हुन्छन्, त्यसपछि परिवर्तन आउँछ। सो सबैजनाले चाहिँ चेतनालाई जगाएर चाहिँ अब अगाडि बढ्ने बेला भएको छ जस्तो मलाई लाग्छ।
परिवर्तनका निम्ति, आत्मनिर्भरका निम्ति होइन, यो अहिले तपाईँले जुन खालको चेतना भनिराख्नु भएको छ नि, त्यो चाहिँ आम नागरिकमा पछिल्लो समय आएको चेतना हो। यो चेतना राजनैतिक दलमा खासै आएको देखिँदैन होइन। तपाईँ एउटा यो देशको सचेत नागरिक भएको हिसाबले यो देशका राजनैतिक दलहरूलाई तपाईँले दिने सुझाव चाहिँ के हुन सक्छ?
दललाई म सुझाव कहिले पनि दिँदिनँ, गल्ती हामीमै छ। अहिले जुन नाकाबन्दी भएको छ, तपाईँ मानिलिनुहोस् अहिले नेपालको कति क्षेत्रफलमा धान रोपाइँ हुँदैन। किन? कारण के? हामी अब बाहिरबाट, पहिला नेपालबाट इन्डियामा धान जान्थ्यो, सयौँ टन धान जान्थ्यो जहाँ खपत हुन्थ्यो, तर अहिले इन्डियाबाट उल्टै हामीले ल्याउनु पर्ने स्थिति छ। भनेपछि हामी सुख सेवामा बढी बिताउन, मेहनत गर्न छाड्यौँ। हामी बरु कतारको तातो घाममा गएर 12 घन्टा 18 घन्टा खट्छौँ, त्यही पैसाले यहाँ चारजनाले सुख शैलका साथ हामी खान दिन्छौँ। त्यो होइन। अबका दिनहरूमा भनेको हामीले जुन बाँझो रहेको जुन खेत थियो आफ्नो, जुन भिरपाखा थियो, त्यसमा डिल बनाएर त्यहाँ पानी जम्मा गरेर धान रोप्नुपर्ने स्थिति अबको आएको छ। यदि तपाईँले आफूले पुग्ने कुरा आफूले उत्पादन खानुपर्ने चाहिँ उत्पादन गर्नुभयो भने तपाईँले अरूसँग किन हात फिजाउने? तपाईँसँग धान चामल हरेक चिज छ भने मलाई धान दे चामल दे म किन्न तयार छु भन्नु जरुरी छैन। भनेपछि हो, तपाईँ एउटै व्यक्तिलाई लिनुहोस् र एउटा परिवारलाई लिनुहोस्, त्यो एउटै परिवार भनेको राष्ट्र हो। यदि हरेक परिवार सजग र त्यसरी आफूले आफूलाई आत्मनिर्भरता बनाउने हो भने हामीले संसारमा कोहीसँग पनि भिख माग्नै पर्दैन। र हरेक पब्लिक, हरेक जनता र हरेक परिवार तपाईँको आत्मनिर्भर छ भने राष्ट्र स्वतः रूपमा आत्मनिर्भर हुन्छ। त्यस पछाडि कसैको नेताको लागि गएर हामीले गुलाम भएर बस्नु पर्दैन। तपाईँले त्यो नेताले मलाई यो गरिदिन्छ होला, त्यसले मैले भनेको मान्नुपर्छ भन्ने त्यो पनि आउँदैन। त्यस पछाडि भनेको आफ्नो स्वाभिमान जाग्छ, हामी बोल्न सक्छौँ, फाइट गर्न सक्छौँ। त्यो हिसाबले मैले त्यो भनेको। र पब्लिकले चाहिँ यो कुरा गर्नु जरुरी छ, किनभने नेताहरू, राजनीतिक दलहरूलाई म केही पनि भन्न चाहन्न, किनभने हामी नै गलत छौँ। हामीले कहिले पनि औँला ठड्याउन प्रयास गरेनौँ, हामी जहिले पनि भेडा भयौँ, होइन? यदि कसैले हो कि होइन हो भनेपछि ग्रुपमा हो भन्यौँ, होइन? हामी खेतमा गएर दुई चप्परी माटोलाई पन्छाएर त्यहाँ बिउ रोप्ने प्रयास गरेनौँ। जुलुसमा जिन्दाबाद भनेर आउने 500 रुपियाँले भात खायौँ क्या। अझ जुलुसमा नआउनुहोस्, तर खेत खन्नुहोस्, भात खानुहोस् अनि सोच्नुहोस् त्यो सिद्धान्त के हो, यसले देश कता लाँदैछ र भोलिका हाम्रै सन्तानहरू, भोलिका हाम्रै नाति पनातिहरूले दुःख पाउँछन्, त्यसको लागि सोच्नुहोस्। आज हामी दुःख पायौँ, सो त्यो कुरालाई चाहिँ सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ अहिलेको स्थितिमा। र त्यो नै एउटा ठुलो परिवर्तन हो। र मलाई जहाँसम्म लाग्छ जुन नाकाबन्दी आएको छ यसले नेपालीले ठुलो पाठ सिक्नुपर्छ। यो नै एउटा परिवर्तनको ठुलो एउटा सम्भावना हो। यस्तो चिज हरेक टाइम आउँदैन, यो सयौँ वर्ष 50 वर्षमा आउँछ। भनेपछि यो चिजलाई चाहिँ म अब चाहिँ के भन्न चाहन्छु, यो चिजलाई एउटा कुनै न कुनै एउटा राष्ट्रप्रेमी, एउटा रियल नेपाली नेता र कमान्डर या जसको छ भने उसले चाहिँ अब चाहिँ नेपाली जनतालाई बोलेर हुन्छ या कसरी हुन्छ बनाउनु जरुरी छ, आत्मनिर्भरता बनाउनु जरुरी छ। र समष्टिगत रूपमा भन्नुपर्दा एउटा व्यक्ति जब तपाईँ आत्मनिर्भर हुनुहुन्छ भने तपाईँको फ्यामिली आफै तपाईँलाई आत्मनिर्भर बनाउन सक्नुहुन्छ, अनि समाज हुन्छ, समाजपछि सहर हुन्छ, अनि त्यस पछाडि राष्ट्र हुन्छ।
बाबु बोगटीलाई गायक केले बनायो?
म सानैदेखि नै गाउँथेँ, नाच्थेँ, त्यो हिसाबले मैले कसैको गीत सुन्दा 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 गायक भएको पनि होइन। र पछि आफ्टर एसएलसी या मेरो आफ्टर कलेज लाइफमा चाहिँ म है त गायक बन्नु पऱ्यो भनेर गिटार समातेर हार्मोनियममा सारेगामा पधनिसा सिकेर भएको होइन। सो गड गिफ्टेड हो। एउटा टाइममा आइसके पछाडि सपोर्ट गर्नुभयो फ्यामिलीले फर्स्ट, then साथीभाइ, त्यस पछाडि सिनियर दाईहरू, र यसले गर्दा चाहिँ बाबु बोगटी गायक भयो भन्ने चाहिँ छैन।
औपचारिक रूपमा गायनमा चाहिँ कति सालबाट लाग्नुभएको?
55 साल। नर्मल्ली अब काठमाडौँ आएपछि औपचारिकता प्राप्त गरेर गरिन्छ हामी काठमाडौँ भेली बाहिरको मान्छेले। सो 55 सालबाट चाहिँ मैले।
तपाईँलाई नेपाली साङ्गीतिक आकाशमा होइन बाबु बोगटी गायक हो भनेर चिनाउने गीत चाहिँ कुन हो?
मलाई त त्यो सान्नानी तिमीलाई हो, जो अहिले पनि मेरो परिचय त्यसैले दिन सकिन्छ। र कसैले कसैलाई चिनाउँदा को अरे बाबु बोगटी भन्दा सान्नानी तिमीलाई गाउने गायक भनेपछि मजाले चिन्नुहुन्छ भनेपछि अभियसली त्यही गीत हो।
तपाईँका फ्यानले होइन, तपाईँको सान्नानी तिमीलाई धेरै सुन्नु भएको छ, मन पराउनु पनि भएको, जुन रेकर्डेड सुन्नुभयो, यतिखेर हामी तपाईँले गुनगुनाएको लाइभ थोरै सुनाउँछौँ, गाउनु चाहिँ तपाईँले।
ओके। सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
पहिलोपल्ट गीत गाउन स्टुडियोमा पस्दाको फिलिङ्स सेयर गर्नुहोस्।
मेरो लागि किन अनौठो भएन, किनभने मैले 5-6 पढ्दैदेखि मैले स्टेजमा गाउँथेँ। सो इयरफोन लाएर पनि मैले गीत गाइसकेको थिएँ र त्यस्तो कुनै नयाँ तरङ्ग आउने खालको केही पनि भएन र इयरफोन लाएँ त्यति नर्भस पनि म भइनँ र त्यस्तो नयाँ ऊ चाहिँ मलाई खासै केही पनि भएन।
रेडियोबाट सुन्दा अथवा टेलिभिजनबाट पहिलोपल्ट आफ्नो गीत हेर्दा त केही अनौठो फिल भयो?
त्यो त अवश्य हुन्छ, किनभने पहिलो एल्बम निकालेँ मैले 2056 57, 56-57को बिचमा। अनि त्यतिखेर थोरै मात्र रेडियो स्टेसनहरू थियो, टेलिभिजन च्यानल पनि थोरै थियो, एउटा भिडियो पनि बनाएको थिएँ। अनि अब सबै ठाउँमा गएर गीत पनि दिइयो र गीत बज्थ्यो कतिपय समयमा, थाहा पनि हुन्थ्यो आफूलाई, ल बाबु तिम्रो गीत बज्दैछ आजको कार्यक्रममा सुन भनिन्थ्यो। अनि त्यतिखेर सुन्दाखेरि एकदमै रमाइलो लाग्थ्यो, यस्तो लाग्थ्यो मेरो आवाज कहीँ बजिरहेको छ, I think अरू कसैले पनि सुनिराख्नु भएको छ जस्तो मलाई लाग्थ्यो। अनि त्योभन्दा पनि कहिले कहिले बाटोमा हिँड्दाखेरि सरप्राइज हुन्छ नि, आफूले नसोचिकन हिँडेको ठक्क अरे मेरो गीत बजिरहेछ, टक्क उभिएर अनि त्यो गीत सुन्नु सकिन्जेलमा उभिएर सुन्थेँ, जहाँसुकै बजेको होस् सुन्थेँ सुन्थेँ, त्यस पछाडि अनि सकेपछि हिँड्थेँ। एक प्रकारको केही प्राप्त गरेको फिल हुन्थ्यो। I think आत्माले एक प्रकारको शान्ति पाउँथ्यो, जस रमाइलो लाग्थ्यो सुन्दा।
तपाईँका कतिपय फ्यान श्रोताहरूले होइन तपाईँकै अगाडि तपाईँको गीत गुनगुनाउनु भयो होला नि, त्यस्तो अवस्थामा चाहिँ कस्तो?
जस्तो मलाई चिनेर या नचिनिकन?
चिनेर अथवा नचिनिकन?
नचिनिकन चाहिँ अब नर्मल्ली अब आफ्नो बाइकमाहरू हिँड्दा त थाहा हुँदैन, तर सुरु सुरुका दिनहरूमा म हिँड्थेँ, बाटोमा हिँड्दाखेरि कतिपय ठाउँमा चाहिँ एक दुई पय ठाउँमा चाहिँ मैले मेरै कुरा गरिरहेको, बाबुबोटीको त्यो गीत यताउता कुरा गरिरहेको मैले सुनेको छु। किनभने डाइरेक्टली नेपाली सोच चाहिँ के छ भने यदि कोही मान्छेको गीत मैले सुनिरहेको छु, त्यो मान्छे अगाडि छ भने त्यो गीत मारिन्छ क्या, त्यसले नसुनोस् भनेर एक प्रकारको त्यो मानसिक एउटा मानवता के भन्छ त्यसलाई, ह्युमन नेचर हो होइन। तर उनीहरूले थाहा नपाइकन चाहिँ धेरैचोटि नै सुनेको छु, एकदमै जे होस् खुसी लाग्छ। र धेरैचोटि के अनुभव पनि तितो अनुभव चाहिँ के गरिरहेको छु भने गीत बजिरहेको हुन्छ अनि म त्यहाँ पुगेको थाहा भने मारिदिने पनि चलन छ होइन। कतिपय ठाउँमा चाहिँ अब म गइसके पछाडि मलाई ह्याप्पी खुसी बनाउनको लागि या बाबु सर आउनु भएको छ भनेर मेरो गीतहरू लाउने पनि छ, त्यो एकदम रमाइलो लाग्छ।
तपाईँ गायक नै राम्रो हुनुहुन्थ्यो नि, राम्रो गाउनुहुन्थ्यो, नायक चाहिँ किन बन्नुभएको?
नायक बन्ने मेरो रहर होइन, मेरो यस्तो ठुलो चाहना पनि होइन। लाइफमा कतिपय कुराहरूको काम गर्दै जाँदाखेरि अवसरहरू प्राप्त हुन्छन्, अनि प्राप्त भइसके पछाडि आफूले आफूलाई एकचोटि हेर्नु पनि जरुरी छ। यसो हेऱ्यो, किनभने मेरो ब्याकग्राउन्डमा मैले सडक नाटक धेरै खेलिसकेको थिएँ, सिरियल धेरै गरिसकेको थिएँ, मोडलिङ धेरै गरिसकेको थिएँ अरूको गीतहरूमा। सो डान्स पनि म राम्रै गर्छु, एक्टिङ पनि मैले सिकेको थिएँ, सबै चिज पर्फेक्ट छ, हाइट पनि ठिक ठिकै छ, नेपाली हाइट। भनेपछि काम किन नगर्ने भन्ने भएको हो। यो होइन कि म चाहिँ हिरै बन्छु भनेर फिल्म खोज्दै गएको त होइन, त्यो खोज्दै जाने भए सायद म 66 67 सालमा म एज अ नायकको रूपमा अगाडि आएको हो, नभए त म 56 सालमै हुन्थ्यो होला। सो हिसाबले हिरो बन्नु खोजेको होइन, मैले कलाकार बन्नु चाहिँ खोजेको हो।
म अहिले पनि भन्छु I'm not hero, म कलाकार बन्न खोजिरहेको छु।
नायक बनेपछि गायन चाहिँ अलिक पछाडि परेको हो?
होइन, गलत कुरा हो। किनभने अझ फिल्ममा काम गर्न थालेपछि फिल्महरू अलिकति सङ्ख्यात्मक हिसाबले बढी आयो। अहिले पनि तपाईँको फिल्म 12-13 वटा भन्दा बढी भइसक्यो, एल्बम जम्मा 4टा आएको छ भनेपछि आफै क्यालकुलेसन गर्नुहोस्। फिल्मको पब्लिसिटी धेरै हुन्छ, लाखौँ 10 लाखभन्दा बढीको पब्लिसिटी हुन्छ, पोस्टर लाग्छ, प्रोमो बन्छ, धेरै साइटहरूमा न्युज कभरेज हुन्छ। भनेपछि त्यो चिज हल्ला बढी आउँछ क्या एज अ नायकको रूपमा। तर गीत पनि त मैले गाइराखेको छु। तपाईँको सानो नानी पछाडि जमुना, त्यस पछाडिका दिनहरूमा सानो संसारको मुभीहरूको गीत गाए, कलेक्सन एल्बमका धेरै गीतहरू छन्, 4टा एल्बम रिलिज गरिसकेको छु। हरेक फिल्ममा यदि मैले कामै गर्दा पनि एज अ कम्पोजर र एज अ गायकको रूपमा आफै मैले काम गरिराखेको छु। र अर्को यो कुरा भनेको एज अ गायक, एज अ सङ्गीतकारको रूपमा, किनभने सङ्गीत नेपाली साङ्गीतिक क्षेत्र त्यति बिचमा अलिकति ढलमल स्थिति थियो, लगानी गऱ्यो तर रिटर्न ब्याक नहुने स्थिति पनि थियो। त्यो हिसाबले पनि मैले लङ ग्यापमा एल्बम निकालेको हो। त्यो हिसाबले समय परिस्थिति सँगसँगै अगाडि बढिरहेको छ। त्यो हिसाबले कम भएको जस्तो भान मात्र भयो, तर काम चाहिँ मैले गरिराखेको छु। अब रिसेन्टली 1-1.5 महिना पछाडि अर्को 5th album आउँदैछ रेस्पेक्ट, होइन, त्यसमा काम गरिराखेको छु। 9वटा गीत समावेश गरेको छु। 9वटा गीत रेकर्ड गर्नु टाइम पनि लाग्छ, नयाँ क्रिएसन गर्नु पऱ्यो, धेरै कुरा हुन्छ नि।
तपाईँका गलाका फ्यान धेरै छन् कि मुहारका फ्यान धेरै छन्?
यस्तो हुन्छ हेर्नुहोस्, फर्स्ट गला हो। कुनै पनि कुरा सुनिन्छ पहिला, अनि त्यसपछि देखिन्छ। हाम्रो गीत सङ्गीतमा त पहिला सुन्ने हो अनि देखिने हो, तर एक अर्काका परिपूरक चाहिँ हुन् र कलाकारिताभित्र सौन्दर्यता पनि चाहिन्छ भन्ने कुरो त अभियसली त्यो त लेखिएकै कुराहरू हो, होइन? र कलाकारिता र सौन्दर्यता भयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने कुरा हो। तर फेरि कलाकारिता भएर सुन्दर भएन भने चाहिँ हुँदैन भन्ने होइन। मान्छेको ट्यालेन्ट प्रथम कुरा आउँछ, त्यस पछाडि भनेको सुन्दरता र भौतिक जुन एउटा देखिने कुराहरू भनेको पछाडि आउने कुरा हो। तर मलाई जहाँसम्म लाग्छ त्यसमा सुनमा सुगन्ध भएको होला जस्तो लाग्छ। र मन पराउने कुरामा त्यही हो, सबैलाई गुलाबको फुल मनपर्छ भन्ने जरुरी छैन, सबैलाई रातै मनपर्छ भन्ने जरुरी छैन। मलाई मन नपर्ने मान्छेहरू पनि हुनुहुन्छ होला, मलाई मन नपराउने मान्छेहरू पनि हुनुहुन्छ होला। सो दुइटै कुरा इक्वली गइरह होला।
तपाईँ आफूलाई चाहिँ आफै म गायकमा सफल छु जस्तो लाग्छ कि नायकमा?
अवश्यले गायकमा, म नायकमा त कसरी सफल भएको छु र काम गरेर राखेको छु। त्यो यति कुरा चाहिँ मलाई खुसी के लाग्छ भने बाबु बोगटीले एक्टिङ गरेको ठिक छ है, कस्तो झुर एक्टिङ गरेको, कस्तो नसुहाएको भन्ने चाहिँ मैले अहिलेसम्म सुनेको छुइनँ। भनेपछि बुझ्नु, चकचकेमा धेरै कुराहरू आउँछन् त्यहाँ।
चकचकी भएर गरेको त्यस्तो केही उटपट्याङ याद छ?
उटपट्याङ चाहिँ छ, चोरिया थियो एकचोटि 3जना साथी मिलेर, एकजना हामी चाहिँ भैया भैया भन्थ्यौँ, त्यो यस्तो टाउकोमा राखेर त्यो मुमफलीहरू बेच्न ल्याउनुहुन्थ्यो अनि काँक्रा काटेर बेच्नुहुन्थ्यो। त्यतिखेर चाहिँ दुईजना चाहिँ झुक्काउने, भैया यो कति यो कति भन्ने, अर्को टिपेर भाग्ने, जङ्गलमा गएर खाने, यस्ता नर्मल कुराहरू उटपट्याङ कामहरू हुन्थे। अर्काको बारीको के के खानेकुराहरू चोर्ने, अम्बा चोर्न जाने, मुला चोर्न जाने, मुलाको साग खाइदिने टाइपकोहरू।
पारिवारिक माहौल चाहिँ कतिको साङ्गीतिक थियो?
छैन, मेरो ड्याडी इन्डियन आर्मी, अब ड्याडी वर्षमा त्यही 2 महिना 3 महिना आउनुहुन्थ्यो। अब जेठो छोरा, अब मम्मीले के साङ्गीतिक उ गर्नु, त्यस्तो माहौल कुनै पनि मेरो घर परिवारमा थिएन। मेरो काका दाजु भाउजू, काका बडाउ जति पनि आफन्तहरू कोही पनि सङ्गीतमा कुनै वाद्य वादन बजाएर गीत गाउने त्यस्तो माहौल पनि थिएन। र सपोर्ट चाहिँ फेरि थियो फ्यामिलीबाट, तर त्यस्तो अरू मेरो आफन्तहरू चाहिँ सङ्गीतमै हराउनु हुने मान्छेहरू कोही पनि हुनुहुन्थ्यो।
तपाईँ स्कुलमा होइन, तपाईँका गुरुहरूको कस्तो खालको विद्यार्थी हुनुहुन्थ्यो?
एक्टिभ, किनभने मेरो वार्षिक उत्सवमा 8वटा 9वटा हुन्थ्यो क्या प्रमाणपत्र। रनिङमा पनि भाग लिएर हुन्थ्यो, हाई जम्प लङ जम्प हुन्छ, फुटबल, भलिबल, एभ्री उमा। पढाइमा पनि म लगभग फर्स्ट सेकेन्ड थर्ड यो तिनवटामा भइरहेको हुन्थेँ। सो हिसाबले एक्टिभ, सबै कुरामा गीत पनि गाएर हुन्थेँ।
यसो गिटार पनि बजाइरहेको हुन्थेँ। हरेक कुरामा एक्टिभ, जहाँ पनि म देखिरहेको थिएँ कि यसो एक्टिभ स्टुडेन्टमै पढ्थेँ।
तपाईँका बुवा मम्मीको चाहिँ तपाईँलाई के बनाउने सपना थियो?
ड्याडीको स्पोर्ट, ड्याडीले जहिले पनि स्पोर्ट धेरै मन पराउनुहुन्छ, विशेष गरी क्रिकेट धेरै नै हेर्नुहुन्छ। त्यो समयमा क्रिकेट त त्यति आइसकेको थिएन, क्रिकेट भनेको के हो मान्छेलाई त्यति थाहै थिएन, फुटबल र जहिले पनि आर्मी भएको हिसाबले होला सायद मलाई स्पोर्ट्समा लाने, अर्को आर्मी नै जोइन गराउने सोच थियो। मम्मीको चाहिँ कलाकार हो, मम्मीको चाहिँ हिरो बनिदिनु पर्ने।
गायनमा अथवा कलाकारितामा होइन, आज जुन स्थान बनाउनु भएको छ एक हिसाबको, यो स्थान बनाउनलाई चाहिँ कतिको सङ्घर्ष गर्नुपर्यो?
सङ्घर्ष त अब 18 वर्ष भइसक्यो यो फिल्डमा छु, कति कुरा छोडेको छु, कति कुराहरू चाहँदा चाहँदै पनि गर्न सकिराखेको हुँदैन। यही कारणले गर्दा, यो फिल्डमा लागेको कारणले गर्दा सायद आज आत्मसन्तुष्टि छ, चिन्नुहुन्छ दुई चारजनाले। कतिपय ठाउँमा यो सायद यो छोडेर अर्को ठाउँमा लगेर मलाई अर्को कुराको ठुलो प्राप्ति हुन्थ्यो होला होइन। जे होस्, स्ट्रगल भन्नाले गुन्द्रीमा सुतेर एउटा कुनै के को झोल खाएर टाइपको त भएन, फ्यामिलीबाट सपोर्ट भएको हिसाबले मध्यम स्तरको स्ट्रगल भयो। अब सुरु सुरुका दिनहरूमा मैले मात्र होइन, हरेक मान्छेले स्ट्रगल गर्नुपर्ने हुन्छ, चाहे ऊ बिजनेसमा इस्टाब्लिस हुन होस्, चाहे पढाइमा काठमाडौँमा चल्नलाई होस्, हरेक कुरामा स्ट्रगल त गर्नुपर्छ। त्यसमध्येकै एउटा स्ट्रगल गर्ने व्यक्ति पनि हुँ, तर स्ट्रगल चाहिँ गरेको छु। हचुवाको भरमा बाबुबोटी यहाँसम्म आइसकेको छैन। सोच्नुहोस्, 18 वर्षदेखि म यहाँ छु भने चाहिँ मैले काठमाडौँको धेरै इतिहास हेरिसकेको छु, धेरै कलाकारिता क्षेत्रमा आउने जाने स्टारहरू पनि देखिसकेको छु, र आफूभन्दा सिनियरहरू पनि भेटिसकेको छु।
बाबु बोगटीलाई गायक बनाउने जस चाहिँ कसलाई दिनुहुन्छ?
मेरो फ्यामिली हो, नत्र 5-5 वर्षसम्म म केही पनि थिइनँ। 5-5 वर्षसम्म एउटा मध्यमवर्गीय फ्यामिलीको मान्छेले काठमाडौँमा भाडामा लिएर चामल पठाएर सामान पठाएर पाल्न त्यति सजिलो छैन। र हरेक अभिभावकको चाहना के हुन्छ भने छोरोले कमाओस्, काठमाडौँ गएको छ, अलिअलि कमाएर आफै गरोस्, अलिक माथिमा मेरो अभिभावकमा स्वार्थपन पनि कहिले पनि आएन, मलाई यति फ्री छोडिदिनु भयो। त्यस पछाडिको दिनहरूमा चिन्दै गयो साथीभाइहरू, सिनियर दाईहरू जो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र अभिनयको क्षेत्रमा पनि हुनुहुन्छ, जसले मलाई बाटो देखाइदिनु भयो, ए त्यहाँ छ है स्टुडियो, त्यहाँ यस्तो छ, त्यहाँ यस्तो छ, यहाँ त्यहाँ जाऊ काम गर। तर जाने काम म आफैले धेरै ठाउँ गरेको छु, कतिपय ठाउँमा त सिनियर दाईहरूले पनि लानुभएको छ। तर यो व्यक्ति त्यो व्यक्ति त्यसले चाहिँ मलाई बोकेरै ल्यायो, मेरो गड फादर भन्ने छैन। मेरो गड फादर फ्यामिली हो, then मेरो सिनियर दाईहरू, then प्राउडका साथ भन्न चाहन्छु म आफैले आफैलाई गरे हो। म आफै पुग्थेँ, म हिँडेर पनि अब 7 किलोमिटर 8 किलोमिटर हिँडेरै पुग्थेँ जहाँ पनि कुनै समयमा।
अभिनयमा चाहिँ?
अभिनय पनि मेरो त्यो मैले एउटा कुरा के गरेँ भने सुरुदेखि नै मेरो सिङ्गिङ र अभिनय भनेको सँगसँगै आइरहेको थियो। यो होइन कि बाबुबोटीले एकैचोटि आएर अभिनय गरेको होइन, सरप्राइज होइन। मैले धेरै ठाउँमा, सयौँ ठाउँमा मैले सडक नाटक गरिसकेको छु। भनेपछि केही न केही त ज्ञान भयो होला। मैले थ्योरी र प्र्याक्टिकल मैले अभिनय सिकिसकेको छु होइन। स्ट्रिट ड्रामाबाट आएको मान्छे, सङ्गीतमा हार्मोनियम छोएर केही रागहरू सिकेर आएको मान्छे, धेरै एफएम रेडियोहरू धेरै धाएको मान्छे होइन। त्यो हिसाबले मलाई जहाँसम्म लाग्छ काम गरिया थियो अहिलेसम्म, त्यही भएर टिकिया छ होइन। र एक्टिङको कुरा गर्नुपर्दाखेरि अभियसली म एज अ सिङ्गरको रूपमा इस्टाब्लिस भइसके पछाडि साथीभाइहरूको फिल्म बनाउने कुरा भयो। जस्तो हाम्रो राजेश यस दाई कुरा हुँदाखेरि अरू किन खोज्न जाने, बाबु छ त छेउमै होइन, रिसेन्टली पे पनि गर्नु परेन, उसलाई पनि राम्रो मौकाको कुरा भयो, त्यहाँ पनि बजेट कम भयो होइन। एउटा चिनिएको हामी सबै नयाँले काम गरौँ, फेरि त्यतिखेर नयाँ कलाकारहरू राख्ने स्टाइल आइसकेको थियो, त्यहाँ स्टाइल भन्नु मतलब टाउको भ्यालु हराइसकेको स्थिति पनि थियो त्यो समयमा।
नयाँ गर्दाखेरि नयाँ स्टोरीमा नयाँ अनुहार नयाँ क्यारेक्टर भनेर राम्रो हुन्छ भनेर त्यहाँबाट सुरु भएको यात्रा हो अभिनय यात्रा। त्यो चाहिँ फिल्मको कुरा भयो, तर अभिनय चाहिँ मैले त्यही फिल्मबाट सुरु गरेको होइन। त्योभन्दा लगभग 11-12 वर्ष अगाडि नै मैले अभिनय सुरु गरिसकेको थिएँ। त्यहाँबाट चाहिँ चिनियो र कमर्सियल रूपमा ए बाबुले गर्न सक्ने रहेछ भनेर धेरैले देख्नुभयो, सुन्नुभयो। त्यस पछाडि चाहिँ प्रोड्युसर र अरू प्रोड्युसर अरू डाइरेक्टरहरूले छान्न थाल्नुभयो, ए बाबुले गर्न सक्दो रहेछ, उसलाई ठिक छ यहाँसम्म दिन सकिन्छ भन्ने हिसाबले अगाडि बढ्यो।
प्रेम के हो?
प्रेम एउटा सजीव प्राणीमा हुनुपर्ने एउटा महत्त्वपूर्ण वस्तु हो, जसले संसारलाई एक ठाउँमा बाँधेर राखेको छ, संसार चलेको पनि छ।
प्रेमका मामलामा तपाईँ आफू चाहिँ कतिको भाग्यमानी अथवा अभागी?
प्रेममा म भाग्यमानी छु। मैले सबैभन्दा बढी संसारमा बढी केयर गर्ने मेरो मम पाएको छु। मलाई माया गर्नुहुन्छ, ड्याड, फ्यामिली, दिदीबहिनी, मेरो वाइफ अनि मेरो साथीभाइ जसले मलाई अत्यन्तै माया गर्नुहुन्छ होइन, किनभने सायद मलाई मेरो हार्ट मेरो सोललाई चिन्नुहुन्छ। सो म भाग्यमानी छु, अभागी भन्दिनँ।
तपाईँ त गायक नायक दुवै होइन, धेरैले चिन्छन्। प्रेम प्रस्ताव चाहिँ कतिको आउँथे आउँछन्?
आउँथ्यो, बट त्यस्तोरी आउँदैन थियो। जुन समयमा हामी सुन्ने गरिन्थ्यौँ नि रगतले कुनै के के लेटर लेख्ने, तर स्ट्रगल लाइफमा कहिले पनि त्यसमा जाँदै गएन, काम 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 भयो। अब अलिकति एडभान्स टाइममा आउँदाखेरि मोबाइल फेसबुकहरू आइसकेको थियो, त्यसमा कहाँ रगतले लेख्ने, फेसबुकमा म्यासेज आउँथ्यो होइन। तर त्यस्तोमा पनि आएन, किन सायद खै के सोच्नुहुन्थ्यो, तर आउनु चाहिँ आएन। म राम्रो लाग्छ मनपर्छ भन्नु अर्को कुरा हो, र त्यो कुरालाई मैले जहिले पनि कहिले पनि त्यो नेगेटिभसँग दाँचिनँ कि I think मेरो कामलाई मन पराउनु भयो होला भन्ने कुरा भयो। सो त्यस्तो धेरै आएन।
भनेपछि प्रेममा तनाव झेल्नु भएको छ कि छैन?
अभियसली प्रेम भनेको तनाव त हो, प्रेमको अर्को नामै तनाव हो। जहाँ तनाव हुँदैन त्यहाँ प्रेम हुँदैन। भनेपछि तनाव बिनाको प्रेमको त प्रेम त फिलै गर्न सकिँदैन नि।
बाबु पनि बन्नुभयो, के फरक हुँदो रहेछ बाबु हुँदा र नहुँदा?
बहुत फरक हुन्छ। जीवनमा केही एउटा प्राप्त गरे जस्तो फिल हुन्छ र अब मलाई मेरो लाइफमा कसै केही भइहाल्यो भने अबको मेरो उत्तर अधिकारी आइसकेको छ भन्ने पनि एउटा कन्फिडेन्ट पनि आउँदो रहेछ। र जुन प्रकारको एउटा मनमा त्रास, भोलिको भविष्यको लागि जुन त्रास हुन्छ त्यो पनि हराएर जाँदो रहेछ। र केही जिम्मेवारी फिल भए जस्तो, कहाँ कहाँ केही खुसी भयो जस्तो, जस रमाइलो लाग्छ अहिलेको स्थितिमा चाहिँ। भोलि के हुन्छ थाहा छैन, एकदम अनौठो प्रकारको रमाइलो हुन्छ। मलाई एकदमै घुम्न मनपर्छ। I mean कुल एरियामा, कुल ठाउँमा, अनि केही सृजनाहरू गर्न मन लाग्छ, लेख्न मन लाग्छ, अनि अर्को कुरो भनेको फुटबल खेल्न मन लाग्छ। Thank you so much भन्न चाहन्छु। र वन्स अगेन सम्पूर्ण दर्शकहरूलाई हाम्रो महान चाड दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, नमस्ते भन्न चाहन्छु। र वन्स अगेन जुन समस्या हामीले झेल्दै आइरहेका छौँ र प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हामीले समस्या पहिलेदेखि नै भोग्दै चाहिँ आइरहेका हो, यो चाहिँ ब्रास्ट मात्र भएको, अहिले त पुरै ओपन भएको छ। सो सबैजनाले एकचोटि आँखा छिम्म गरेर आत्मनिर्भर हुने, आफूले आफूलाई मात्र, अरू नसोचौँ, आफूले आफूलाई आत्मनिर्भर बनाउने प्रयास गरौँ, अनि सम्पूर्ण समस्याको समाधान आफै हुन्छ जस्तो मलाई लाग्छ।